खाना बनाएकै कारण भारतमा नेपाली दलितले पाए यस्तो अवार्ड, तर नेपालमा दलितलाई अझै अपमान। भारतको पुणे स्थित एक होटलमा कार्यरत बैतडीका हरिश राम पार्कीले मिठो खाना बनाएकै कारण, अझ भनौँ खाना बनाएर आफ्ना प्रिय ग्राहकहरूलाई खुवाएकै कारण उत्कृष्ट सेफ अवार्ड पाएका छन्। तर नेपालमा दलित भएकै कारण दूरदराजका गाउँ समाजमा दलितले बनाएको खाना त के, छोएको पानी पिउन समेत मान्दैनन् मान्छेहरू। तर भारतमा यति ठुलो सम्मान, यति अमूल्य अवार्ड पाउँदा हरिश राम पार्कीले गोवा नेपाली टिभीलाई यही गुनासो सुनाएपछि हामीले जातीय विषयलाई पनि जोडेका हौँ। हरिश भन्छन्, मैले भारतमा खाना बनाएकै कारण यति ठुलो अनि जीवनकै अमूल्य अवार्ड पाएँ। मलाई सपना जस्तै लाग्छ। मैले नसोचेकै अवार्ड पाउँदा मैले मेरो देशको भेदभाव र मेरो जातलाई सम्झिएर मिडिया मार्फत यो खबर प्रसारण गर्दैछु। हरिशले भने जस्तै हामीले पनि हरिशकै शब्द सापटी लिएर यो खबर तयार पारेका हौँ। हुन पनि हो, नेपालका सहर बजारमा दलित भेदभाव छैन होला, तर हरिशको जिल्ला बैतडी लगायत पहाडी जिल्लाहरूमा अझै भेदभाव छ। दलितले बनाएको खाना त परको कुरा हो, दलितले छोएको पानी समेत पिउन मान्दैनन् उच्च जातका मान्छेहरू। यसकारण नेपालमा पूर्ण रूपमा सहर बजार मात्र नभई दुर्गम जिल्लाहरूमा पनि छुवाछुत मुक्त हुनुपर्छ। हरिश जस्ता ऊर्जावान युवाहरू विदेशमा मात्रै नभई आफ्नै देश गाउँठाउँमा पनि सम्मानित हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यतातिर नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। बैतडी जिल्लाको एउटा दलित युवा भारतमा खाना बनाएर खुवाएकै कारण आज यति ठुलो सेफ अवार्ड पाउन सफल भएका छन्। बैतडी शिवनाथ 6 हाल भारतको पुणेमा कार्यरत हरिश राम पार्कीलाई गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।